यो काष्ठमण्डपमा चाहिँ माथि माथि छ क्या चार ठाउँमा होइन। अनि म अघिदेखि सोचिरहेको थिएँ यहाँ माथि चाहिँ कसरी जान्छ भनेर होइन। ढोका रहेछ क्या भित्रको, यहाँभित्र ढोका रहेछ। अनि कतिलाई थाहा छ होइन, यो जुन चाहिँ बाहिर छ होइन, यो चाहिँ 64 योगिनी भनेर भनिँदो रहेछ। अनि यहाँ यो खम्बाहरू चाहिँ प्रायः अष्टमातृका भनेर भनिँदो रहेछ कि। अनि यहाँ माथि यो पहिला जान दिन्थ्यो अरे होइन। यो माथि चाहिँ के छ भने चारवटा भैरव छ अरे साइडमा होइन, काष्ठमण्डपभित्र। अहिले चाहिँ जान चाहिँ के छ भने अब माथि यो ठ्याक्क गणेश मुनि गणेश आएको छ नि त, सूर्य विनायक होइन। अनि अब गणेश नआएर जाने पनि कुरो भएन, त्यही भएर अहिले चाहिँ अब यसरी पहिला चाहिँ जान मिल्थ्यो अरे, पहिला पहिला चाहिँ माथि भैरव छ भन्थ्यो होइन। यहाँ अब बस्दा बस्दा यहाँ म धेरै कुरा सिक्दैछु है यो काष्ठमण्डपको बारेमा। अनि अब यो पिलरहरू देख्छ ठ्याक्कै अष्टमातृकाको स्वरूप छ के अरे मानिन्छ अरे अब यो चाहिँ। यस्तो यस्तो छ यार यो चाहिँ। अनि यहाँ पहिला जोगीहरू यो योगीहरू बस्दिन्थ्यो अरे होइन। यिनीहरू चाहिँ यहाँको अब यो जो जो बस्नुहुन्थ्यो होइन, उता पशुपतिको पछाडि सार्या थियो अरे होइन। त्यही भएर यो भत्केको भूकम्प आएर भनेर चाहिँ त्यो हुन्छ नि, अब यहाँबाट सारेपछि त्यस्तो गरेर भएको अरे भनेर चाहिँ मान्यता रहेछ।